कुन हिसाबमा को I love you हो होइन? जसमा माया मात्रै हो भने त मायालाई त रिप्लाई गरिन्छ नि।
अहिले मेरो जीवनमा कृष्ण आउनुभएको छ होइन, थपिनु भएको छ, त्यसमा झन् राम्रो भइरहेछ, लाइफ अलिकति बेटर भइरहेछ।
शिव
शिवजी जस्तो एकदमै डेडिकेटेड भएर ट्रु लभ आफ्नो खोज्ने त्यो पनि चाहियो।
त्यो चाहियो अनि कृष्ण जस्तो प्रेम गरेर छोड्ने पनि चाहिएन फेरि।
त्यो चाहिएन होइन। कृष्णको अब हामीले सुनिरहेको 1600 गोपिनी छन्, तर राधा केवल एउटा हुन्छ भन्नेवाला छ नि, त्यो दुइटाकै ट्रु लभ मिक्स चाहियो कि शिवजीको पनि डेडिकेसन अनि कृष्णको पनि डेडिकेसन मिल्नेवाला छ नि।
त्यो कृष्णले गर्ने माया पनि छ नि त, रुक्मिणीलाई माया गर्छ होइन, प्योर माया गर्छ, त्यसपछि राधालाई त्यस्तो माया गर्छ।
रुक्मणीलाई कतिलाई
हस्, हजुरको मुखमा दुध र भात होइन परोस्, हजुरको बोली लागोस्।
पहिलो फिल्ममा चाहिँ एउटा क्यारेक्टरको नामले चिनिनु भनेको एकदमै ठुलो कुरा हो होइन। जहाँ गए पनि राधा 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 भनिरहनु भएको छ, म चाहिँ एकदम खुसी छु। नयाँ अनुभव हो मेरो लागि, सबै अनुभव बटुलेर एकदमै सम्झना बनाएर राखिरहेको छु मैले मनमा होइन। धेरै खुसी लागेको छ, राम्रो भइरहेछ, दर्शकहरूले धेरै माया दिइरहनु भएको छ।
आफ्नो अब गर्लफ्रेन्ड होस् या वाइफ होइन, या हस्बेन्ड होस् या बोयफ्रेन्ड होस्, उहाँहरूसँग मनाउने कुरा अलगै छ होइन, उहाँहरूको त्यो फिलिङ्सको कुरा हो। यताति अब हुन्छ नि, अब यो आजको दिनै मनाउनुपर्छ छैन।
एकदमै खुसी। कतिजनाले भन्नुभयो कि यो कुरा, तिम्रो फर्स्ट फिल्म हिट भयो, सेकेन्ड पनि अब लक्कीको ट्याग आयो भनेर भन्नुभयो, खुसी लागिरहेछ एकदमै।
मेरो घरमा मम्मी कुरिरहनु भएको छ, मेरो भ्यालेन्टाइन मम्मी नै हो। घर पुगेपछि अब मम्मीसँग मनाउने आज।
अहिले रातको 9 बज्यो होइन, 9 बजी पनि हामी हलमा यसरी उहाँहरूको चाहिँ यो उपस्थितिको लागि चाहिँ हामी खुसी छौँ, एकदम धन्यवाद छौँ। हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। आज भ्यालेन्टाइन्स डे होइन, र हाम्रो आजको दिन चाहिँ आज हलमै भिजिट गर्दै गइरहेछ, अझै बाँकी छ हलहरू, अझै हाउसफुल छ बेलुकाको। हामी मिल्यो भने अझै रातको 12 बजी 1 बजीसम्म पनि हामी हलमा आउनेछौँ, हेरौँ के हुन्छ होइन। र यति जेल हुन्छ दिनभरि नै बिहानदेखि बेलुका राति 1 बजीसम्म पनि माया दिनुभएको छ, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ठुलो समुद्र नै बाढी आए जस्तो भइरहेछ आबाट आमालाई। जति पनि दर्शक निस्किनु भएको छ, रोएर मात्रै निस्किनु भएको छ। यसरी रुवाउने छुट थियो होला?
छुट त थिएन, तर उहाँहरूले आफ्नो कथा सम्झिनु भयो, आफ्नो छोरा सम्झिनु भयो, आफ्नो आमा सम्झिनु भयो, आफ्नो बहिनी छोरी बुहारी सम्झिनु भयो। सो आफ्नो कथा सम्झेर रुनुभएको उहाँहरू चाहिँ।
सिमरनजी, कस्तो लागिरहेछ? बिहानदेखि हल हलमा दौडिरहनु भएको छ, फरक प्रतिक्रिया चाहिँ के आएको छ?
एकदमै माया गरिराख्नु भएको छ। पर्सनली यस्तो चाहिँ गर्नु हुँदैन थियो, तर फेरि लास्टमा माया लाग्यो भनेर त्यसरी प्रतिक्रिया दिनुभएको छ। अँगालो मारेर रोइराख्नु भएको छ अडियन्सहरू। यो सब देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। हाम्रो दर्शकहरू हामीसँग धेरै नजिक हुनुहुँदो रहेछ। हामीलाई आफ्नै अहिले राधा श्री कृष्ण भनेर बोलाइराख्नु भएको छ, उहाँहरू पनि हामीलाई यिनीहरू चाहिँ पात्र नै हो भन्ने सोचिराख्नु भएको छ। सो यो सब देख्दाखेरि एकदमै खुसी लागिरहेको छ।
एकजनाले चाहिँ श्रीले चाहिँ गलत गर्नुभयो, मन दुख्यो भन्दै हुनुहुन्थ्यो, भन्न भ्याइन भन्दै हुनुहुन्थ्यो।
हजुर, हजुर हो। ए मलाई कतिजनाले चाहिँ त्यस्तो गर्नु चाहिँ हुँदैन थियो भनेर धेरैजनाले भन्नुभएको छ, तर फेरि अब उसको पनि मजबुरी रहेछ भनेर धेरैजनाले त्यो पनि भन्नुभएको छ। बुहारी त राम्रो बुहारी हो, माया गरे हो भनेर भन्नुभएको छ। सो मिक्स छ, मिक्स प्रतिक्रिया पाएको छु, एकदम खुसी लागेको छ।
ओके उषाजी, सानो बच्चादेखि ठुलोसम्मले राधा राधा भनिरहेछन् के, कस्तो लागिरहेछ हजुरलाई?
मलाई त एकदम खुसी लागेको छ। पहिलो फिल्ममा चाहिँ एउटा क्यारेक्टरको नामले चिनिनु भनेको एकदमै ठुलो कुरा हो होइन। जहाँ गए पनि राधा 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 भनिरहनु भएको छ, म चाहिँ एकदम खुसी छु। नयाँ अनुभव हो मेरो लागि, सबै अनुभव बटुलेर एकदमै सम्झना बनाएर राखिरहेको छु मैले मनमा होइन। धेरै खुसी लागेको छ, राम्रो भइरहेछ, दर्शकहरूले धेरै माया दिइरहनु भएको छ। हामीलाई पनि जति हलहरू भिजिट गऱ्यौँ अहिलेसम्म एकदमै राम्रो पोजिटिभ रेस्पोन्स मात्रै दिइरहनु भएको छ होइन। धेरै खुसी लागेको छ, म चाहिँ खुसी छु।
जस्तो आज प्रणय दिवस होइन, प्रेम दिवस त खास गरी अब एकजनासँग मनाइन्छ नि त, प्रेमीसँग, तर यत्रो प्रेमहरूसँग मनाइरहनु भएको छ क्या तपाईँले, कस्तो लागिरहेछ?
नयाँ अनुभव हो यो पनि, सबै दर्शकहरूलाई भेटेर ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दा पनि छुट्टै खुसी हुँदो रहेछ होइन। सबैजनाको माया देखेर एकदम खुसी छु म।
यहाँबाट सकेपछि प्रेमी भेट्न त जानुहुन्न नि?
मेरो घरमा मम्मी कुरिरहनु भएको छ, मेरो भ्यालेन्टाइन मम्मी नै हो। घर पुगेपछि अब मम्मीसँग मनाउने आज।
पौजीको भ्यालेन्टाइन त अब होइन, यत्रो दर्शकहरूसँग भेटेर भयो, एउटा युवतीसँग भेटेर समय स्पेन्ड गर्नुभन्दा सायद यत्रो दर्शकसँग भेट्नु छुट्टै मजा छ होला होइन?
होइन, यस्तो हो, हाम्रो आफ्नो यस्तो हुन्छ, आफ्नो अब गर्लफ्रेन्ड होस् या वाइफ होइन, या हस्बेन्ड होस् या बोयफ्रेन्ड होस्, उहाँहरूसँग मनाउने कुरा अलगै छ होइन, उहाँहरूको त्यो फिलिङ्सको कुरा हो। यताति अब हुन्छ नि, अब यो आजको दिनै मनाउनुपर्छ छैन, तर यस्तो हुन्छ, आज चाहिँ हामी बिहानदेखि नै अब हाम्रो सबै चिज नै दर्शक हो भनेर चाहिँ हामी छोडिदिएपछि दर्शकलाई नै हामी साथ दिनुपर्छ जस्तो लाग्छ। सो दर्शकसँगै हामी आज रमाइलो गरिरहेको छौँ। त्यही हो।
जस्तो आज रोज डे त होइन, त्यो त बिहानदेखि त्यहाँ रोज देखिरहेको छु, दिएको चाहिँ कसले हो?
मेरो स्टाइलिस्टले चाहिँ यो आज यो पिङ्क छ, अनि त्यही भएर पिङ्कमा चाहिँ अब रेड चाहिँ सुट गर्छ, टच गर्छ भनेर चाहिँ अनि मलाई चाहिँ दिनुभएको उहाँहरूले।
रेडको टच।
जस्तो लाखौँ करोडौँ युवतीहरू फ्यान हुनुहुन्छ हजुरको, आज प्रेम प्रस्ताव चाहिँ आयो कि आएन?
अझै मिलाउने
हलमा हिँड्दाखेरि कतिको आयो?
सिधै डाइरेक्ट चाहिँ आउँदैन, तर मेसेजहरूमा आउँछ, आइरहन्छ।
एक्सेप्ट भइरहेछ होला नि?
भइरहेछ। ल भन्नुहोस् न, मेरो ठाउँमा तपाईँ भयो के भन्नु?
अफकोर्स I love you त I love त भनिन्छ होला नि, माया हो नि त।
सबलाई होइन होइन, यस्तो हुन्छ, कुन हिसाबमा को I love you हो होइन, जसमा माया मात्रै हो भने त मायालाई त रिप्लाई गरिन्छ नि, तर त्यही हो।
बिचराहरूको मन कतिको टुटिसक्यो होला होइन?
छैन छैन छैन, उहाँहरूले मलाई एकदम साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, त्यस्तो टुट्ने हिसाबको माया चाहिँ गर्नुहुन्न उहाँहरूले।
अनि ओके, राधालाई चाहिँ कतिको आयो आज प्रेम प्रस्ताव?
त्यस्तो आएन मलाई त।
हो,
अब
अलरेडी कृष्ण हुनुहुन्छ भन्नु होला नि त, होइन?
डरले भनेपछि सिमरनलाई चाहिँ आयो कि त अप्सन छ भनेर?
मलाई त अडियन्सहरूले नै धेरै माया गर्नुभयो, म त अडियन्सको मायाले फुल भइसकेँ।
पक्कै पनि।
हजुर।
के छ तपाईँको?
हजुरको चाहिँ के भयो भन्नुहोस् त?
मैले त रथालिपिङ्ग तपाईँहरू सँगसँगै बिहानदेखि अहिलेसम्म अनि अर्को फिल्ममा नि त चित्त बुझाउनु जानु पऱ्यो नि।
आज के गर्नुभयो? आज बिचमा त तपाईँ हुनुहुन्थेन। ओ
त्यही भएको। ओके, र फेरि पनि हामी भोलिदेखि
हस्, thank you, thank you.
आजसम्म के अरे 10 करोड माथि कलेक्सन भयो भन्ने सुनिरहेको थियो, कस्तो के के हो खासमा कुरा चाहिँ?
हजुर, ओभरसिजबाट चाहिँ टिल आज 5 PM चाहिँ आज त्यहाँ दिनको 5 बजीसम्म 10.5 करोड चाहिँ 10 करोड 28 लाख चाहिँ ओभरसिजदेखि लिएर चाहिँ नेपालभरिको सबै जोड्दाखेरि पुगेछ र नेपालबाट मात्रै 8.5 करोडभन्दा बढी चाहिँ आज क्रस भइसकेको छ।
करोड 28।
सायद आज बेलुका राति सोको नाइट सो सबै जोड्दाखेरि 9 करोड पुग्छ आज नै। यसको लागि चाहिँ त्यही हो, एकदम हामी खुसी छौँ।
अहिलेसम्म नै धेरै पैसा कमाउने फिल्म पूर्णबहादुरको सारङ्गी, यसको नै रेकर्ड ब्रेक गर्ला जस्तो छ यही पाराले गयो भने त आबाट आमाले होइन?
हजुर, हस्, हजुरको मुखमा दुध र भात होइन परोस्, हजुरको बोली लागोस् र धेरैभन्दा धेरै माया पाओस् फिल्मले, अझै माया पाओस् भन्न चाहन्छौँ। र हाम्रो पनि हुन्छ नि वान एन्ड ओन्ली हाम्रो हामी खेलेको फिल्मले चाहिँ यति कमायो भने चाहिँ हामीलाई प्राउडली भन्न पाऊँ र अहिले नै हामी प्राउडली भन्छौँ नै, यति धेरै माया दिनुभएको छ र जति दिनुहुन्छ अझै हामीले डबल प्राउड गर्छौँ हामी। त्यही
उषाजीलाई चाहिँ कस्तो लागिरहेछ विशेष गरी होइन, पहिलो फिल्मले नै यतिका धेरै व्यापार गर्दाखेरि चाहिँ?
ओके, खुसी त अनुहारमा देखिरहेछ।
है
होइन?
खुसी मैले अघि त्यहाँ पनि देखिरहेको थिएँ खुसी।
ग्लो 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 गरिरहेको छु म, एकदमै खुसी लागेको छ।
है उता है।
सफलता मतलब मैले खुसी, मेरो खुसी र सफलता सबै टिमसँग बाँड्न पाउँदा, यति राम्रो टिम हुनुहुन्छ हाम्रो होइन, पलजी, सिमरन, हाम्रो चन्द्र सरहरू जति पनि आबाट आमाको टिम हुनुहुन्छ सबैजनासँग खुसी बाँड्न पाउँदा म एकदमै धेरै खुसी छु, डबल खुसी, फुरुङ्ग छु अलिकति।
तपाईँ त कति धेरै लकी हुनुहुन्छ नि, पहिलो फिल्म पनि हिट, दोस्रो फिल्म त झन् सुपर हिट होइन?
हजुर हो,
कस्तो लागिरहेछ?
एकदमै खुसी। कतिजनाले भन्नुभयो कि यो कुरा, तिम्रो फर्स्ट फिल्म हिट भयो, सेकेन्ड पनि अब लक्कीको ट्याग आयो भनेर भन्नुभयो, खुसी लागिरहेछ एकदमै।
ओके, सम्पूर्ण टिमलाई दर्शकको
र श्री भनेको पनि लक्ष्मी है, खासमा
आज
श्री भनेको चाहिँ लक्ष्मी, ए अँ श्री भनेको चाहिँ भगवान् लक्ष्मीको रूप हो, त्यही भएर लक्ष्मी आइरहेछ।
हाम्रो लागि लक्ष्मी हो।
यता ल,
के भन्छ, अहिले फिल्महरू सुक्खा लागिरहेको बेलामा चाहिँ आफ्नो फिल्मले चाहिँ यति धेरै पैसा कमाइराख्दाखेरि चाहिँ कतिको खुसी लाग्दो रहेछ पलजी?
सबभन्दा पहिला चाहिँ लक्की फिल गर्छौँ हामी चाहिँ। भगवान्ले आशीर्वाद दिनुभएको छ, भगवान्को दाहिने हात हाम्रो सबैको शिरमा परेको छ, आशीर्वाद पाइरहेछौँ र हामी दर्शकहरूको माया साथ र आशीर्वाद, उहाँहरूको पनि आशीर्वाद पाइरहेछौँ। र यो आशीर्वाद पाएर चाहिँ हामी एकदम खुसी छौँ। हामी एकदमै आशीर्वाद नै भन्छौँ यो चिजलाई चाहिँ।
फिल्म राम्रो भयो, कलाकारले राम्रो अभिनय गर्नुभयो र कन्टेन्ट राम्रो भयो भने त चुनावले पनि नछेक्दो रहेछ भन्ने यस्तो कुराहरू पनि आइरहेछ नि होइन?
केहीले पनि रोक्दैन खासमा चाहिँ फिल्ममा चाहिँ त्यो फिल्म हेर्ने दर्शकले चाहिँ त्यो स्टोरी मेरो आफ्नै हो, त्यो क्यारेक्टर चाहिँ मेरो आफ्नै मान्छे हो, त्यो खेल्ने मेरो भाइ चाहिँ मेरो भाइ नै हो, त्यो आमा मेरो आमा हो, मेरो छोरा हो भन्ने चाहिँ उहाँले सोच्नुभयो भने चाहिँ चुनावले मात्रै होइन केहीले पनि रोक्दैन, नेपाल बन्दले पनि रोक्दैन होइन।
पक्कै पनि सम्पूर्ण टिमलाई धेरै धेरै धेरै
आज पलजी यति ह्यान्डसम देखिनु भएको छ, यो कपडा साँच्चै नै यति राम्रो देखिनु
अघि हामी बाइकमा पनि कुरा गर्दै थियौँ कि कस्तो एकदमै क्लिन होइन, अनि यस्तो राम्रो देखेको भनेर
बाइकमा आउँदाखेरि पनि आज क्लिन एकदम ह्यान्डसम सफा जस्तो देखिनुहुन्छ कि के भन्छ?
एकछिन
नुहाइरहेको।
होइन, त्यो वाला होइन, अघिवाला भन्नु
हजुर, thank you, यसको लागि thank you so much. आज यस्तो हुन्छ होइन, यसको लागि thank you, यो कम्प्लिमेन्टको लागि thank you. अनि यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ अब आउटफिट पनि कहिलेकाहीँ डेट बार दिन हेरेर लाउनुपर्छ, कहिले क्याजुअलमा आउँछौँ, कहिले अलिक रफ नै भएर आउँछौँ, कहिले बुट लगाएर आउँछौँ भने आज कहिलेकाहीँ चाहिँ चेल्सी लगाएर आउँछु होइन। सो यो टाइम अनुसारको हो र आज चाहिँ यस्तो हुनुपर्ने नै थियो।
उहाँको स्टाइलिस्टले आज एक्स्ट्रा मेहनत गर्नुभएको छ because Valentine's day हो।
ओके, मैले एउटा question, अब हामी अन्तमा चाहिँ मैले एउटा एड गरिहालेँ, भोलि शिवरात्रि हुन त अब कृष्णको पछि हुनुहुन्छ, शिवजीलाई कतिको मान्नुहुन्छ, शिवजी जस्तो कतिको चाहनुहुन्छ, व्रत बस्नुहुन्छ कि बस्नुहुन्न भोलि?
म अब बस्दै त आइरहेको हो, तर let's see अब भोलि के हुन्छ। हल भिजिट।
किन अहिले चाहिँ कृष्ण जिन्दगीमा आएको भएर शिव नचाहिएको हो?
ल भन, तिम्रो शिवजी चाहियो कि कृष्ण चाहियो?
मलाई दुइटै।
यता नै आउँछु म। के हो कुरा?
हजुर हजुर,
शिव नचाहिएको हो कि व्रत बस्दै आइरहेको मान्छे अहिले आएर नबस्
होइन, शिवजीको त म पहिल्यैदेखिको एकदम ठुलो भक्त हो होइन। अहिले मेरो जीवनमा कृष्ण आउनुभएको छ होइन, थपिनु भएको छ, त्यसमा झन् राम्रो भइरहेछ, लाइफ अलिकति बेटर भइरहेछ, सबै राम्रो
शिवजी पनि चाहियो, कृष्ण पनि चाहियो
चाहिन्छ।
चाहिन्छ, सबैजना चाहिन्छ, सबै भगवान्को आशीर्वाद चाहिन्छ होइन। सो त्यही हो, व्रत बस्नु पर्ला जस्तो छ शिवरात्रिमा।
है।
ए के छ भोलि व्रत बस्ने?
बस्ने हो।
बस्ने हो? शिवजीको भक्त हो तपाईँ पनि?
अँ
यतापट्टि फर्केर भन्ने कि शिवजीको भक्त हो भनेर?
होइन, सबै भगवान् एउटै हो, नाम मात्रै फरक त हो नि, त्यही भएर सबैको भक्त हो म त एकदम।
फरक त्यो।
शिवजी जस्तो हस्बेन्ड चाहनुहुन्छ कि कृष्ण जस्तो हस्बेन्ड?
दुईटाको मिक्स है, दुईटाको मिक्स,
है, क्वेसन खतरा है।
दुईजनै सेम।
Okay, thank you so much.
Thank you.
के भन्नु भन्नु भन्नु
शिवजी जस्तो एकदमै डेडिकेटेड भएर ट्रु लभ आफ्नो खोज्ने त्यो पनि चाहियो।
त्यो चाहियो। अनि कृष्ण जस्तो प्रेम गरेर छोड्ने पनि चाहिएन फेरि।
त्यो चाहिएन होइन। कृष्णको अब हामीले सुनिरहेको 1600 गोपिनी छन्, तर राधा केवल एउटा हुन्छ भन्नेवाला छ नि, त्यो दुइटाकै ट्रु लभ मिक्स चाहियो कि शिवजीको पनि डेडिकेसन अनि कृष्णको पनि डेडिकेसन
त्यो कृष्णले गर्ने
के छ
मिल्नेवाला छ नि त।
माया पनि छ नि त, रुक्मिणीलाई माया गर्छ होइन, प्योर माया गर्छ, त्यसपछि राधालाई त्यस्तो माया गर्छ होइन।
रुक्मणीलाई कतिलाई?
सो त्यो माया गर्ने कृष्ण पनि चाहिन्छ जस्तो लाग्छ।